ओलीले के गर्छ होला र? अब कतिचोटि प्रधानमन्त्री भइसक्यो होइन, रिटायर हुने बेलामा के गर्छ होला र? अस्ति तपाईँको छैन यो तपाईँको जेनजीको आन्दोलन हुनुभन्दा अगाडि पनि केपि ओली नै प्रधानमन्त्री थियो होइन, फेरि अर्को आन्दोलन निम्त्याउने हामीले केही पनि गर्दैन। सूर्यमा भोट हालेर कामै छैन। रुखमा भोट हाल्नु भने कसलाई हाल्नु हो? शेरबहादुर देउपा हुँदै थियो, अहिले चाहिँ गगन थापालाई हाल्नु, के अरे तपाईँको चाहिँ भोट हाल्नु हो, प्रधानमन्त्री बनाउनु। गगन थापाले के गर्न सक्छ? एकछिन एकछिन दिदी एकछिन, एमसिसीबाट 55 अर्ब आयो, बिआरआईबाट तपाईँको 70 अर्ब चिनबाट ल्याउँ, भारतलाई फेरि माग्नु जाउँ भनेर त्यसले देशलाई माग्ने बनाउने भिजन बाहेक उसको भिजन केही पनि छैन। एमसिसीको दलाल हो है। तारामा भोट हाल्नु भनेको के हो त भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु। प्रचण्डलाई प्रधानमन्त्री बनाएर पनि के हुन्छ र? कतिचोटि प्रधान भइसक्यो भए भएन है। त्यस्तो मान्छे जसले चाहिँ यो देशमा जातीय राज्यहरू दिने भनेर दुनियाँभर सत्ताको लागि जे पनि बोल्ने है, त्यस्तो खालको मान्छेलाई दिएर जसको कारणले गर्दाखेरि 17,000 मान्छे मऱ्यो, के के परिवर्तन भयो भनेर ठोकुवा चाहिँ गर्छन् गर्न चाहिँ, तर ती मान्छेहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ कति अर्ब भ्रष्टाचार गर्यो त बाबुराम भट्टराईले भन्यो त्यहाँ बुढा के अरे बुढी गण्डकी त्यो प्रोजेक्टमा है, बाबुराम भट्टराईको कुरा काट्न सक्दै सक्यो। त्यस्तो भ्रष्टाचारीलाई फेरि तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? हुन्छ तपाईँहरूको केटाकेटीको भविष्य बन्छ। अब अहिले आएको छ फेरि अर्को घन्टी हल्लाएर हिँड्ने पार्टी होइन, उसको प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्ने कि बालेन बन्ने भन्ने थाहा छैन, बालेनलाई प्रधानमन्त्री बनाउने भन्छ है। बालेन भन्ने मान्छे कस्तो मान्छे तपाईँहरूलाई थाहा छ? यतातिर सबै तपाईँको छैन अहिले नि बस्ती होला है, सुकुम्बासीलाई हेरि नसक्ने है, गरिबलाई हेरि नसक्ने, मकै पोलेर ए दिदी ए दिदी भरे एकछिन म माइक दिन्छु ल है, सुन्नु है राम्रोसँग। गरिबले तपाईँको छैन एउटा सानो मकै पोलेर गुजारा गर्दैछ भने उसलाई खेदाइहाल्ने, गरिबलाई हेरि नसक्ने है, सिंहदरबार जलाउने टिम हो त्यो, सिधै कुरा सबैले भनिरहेको छ, बुझेको कुरा हो। त्यो खालको खतरनाक मान्छेलाई देशको प्रधानमन्त्री बनाएर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुपर्छ है, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। म चाहिँ त्यसो भन्छु है, के को त के भन्नुहुन्छ तपाईँहरू होइन? हर्क साम्पाङ त त्यस्तो त होइन होला नि त है। अब राम्रो राम्रो ध्यान दिउँ, राम्रो ध्यान दिउँ है। अब हर्क साम्पाङ कस्तो क्यारेक्टर हो त भन्दाखेरि धराने जनताको पानीको पाइप जल्दाखेरि जङ्गलमै बास बसेर आगो निभाउँछ। कोही मान्छेले त्यसो गर्यो संसारमा? त्यत्रो धेरै गर्यो संसारमा? गर्यो? गरेन। यहीँ तपाईँहरूको पुल होइन, तपाईँको यो मसाने खोला, त्यो पुल मुनि तपाईँको चाहिँ पसेर मैले गिटी सोरेको तपाईँलाई याद छ कि छैन है? त्यहाँ तलसम्म झरेर तपाईँहरूको सेवा गर्ने मान्छे हो म है। यस्तो मन भएको मान्छे हो देशको प्रधानमन्त्री बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? गरिबको दिन फर्कनका लागि, निमुखाको दिन फर्कनका लागि त्यो खालको मन भएको मान्छे हुनु पर्यो क्या। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि यसपालि न तपाईँहरूले सूर्यमा भोट हाल्नुपर्छ, न तपाईँले रुखमा भोट हाल्नुपर्छ, न तपाईँले चाहिँ नि होइन घन्टी र के जति तारामा हाल्नुपर्छ, हलोमा हाल्नुपर्छ, त तपाईँले अन्जुलीमा रहेको माटोमा भोट हाल्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यदि तपाईँ यो देशमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यसमा भोट हाल्नुहोस्। मैले सुनेको छु थुप्रै मान्छे पैसा बाँड्न पनि कुदिराखेको छ अरे भन्ने सुनेको छु है। यता सुन्नुहोस्, मान्छेले मेहनत गर्ने कमाएको पैसा बाँड्दैन, बाँड्न सक्दैन। जो मान्छेले देश बेचेको पैसा राखेको छ कोठाको कोठा, जो मान्छेले तपाईँको चाहिँ पुल बनाउने पैसा गोजीमा हालेको छ, बाटो बनाउने पैसा गोजीमा हालेको छ, जो मान्छेले तस्करी गरेको छ, कालो धन जसले राखेको छ, त्यो कालो धन राख्ने मान्छेले बाँड्ने हो। त्यो कालो धन, त्यो ब्लड मनी है, त्यो ब्ल्याक मनी, त्यो कालो धन है, त्यो कसैको रगतमा तपाईँको चाहिँ आँसुबाट तपाईँको चाहिँ खोसेर लिएको कालो धन यदि तपाईँहरूले पक्रेर खानुभयो भने तपाईँलाई पाप लाग्छ, तपाईँको नानीहरू है, तपाईँलाई तपाईँको देशको पाप लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, यो माइकबाट पनि मिडिया मार्फत पनि म चाहिँ खबरदारी गर्न चाहन्छु नेपालीलाई, कसैले त्यस्तो कालो धन बाँड्न आउँछ भने त्यो लिने होइन है। भ्रष्टाचार अन्याय अत्याचारलाई यथावत राखिरहने हो भने त मेरो भन्नु केही पनि छैन, तर यो देशमा सुशासन होस् भन्ने यदि लाग्छ भने चाहिँ श्रम संस्कृतिलाई भोट हाल्नुपर्छ। हर्क साम्पाङ कस्तो मान्छे हो? तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, हाम्रो देश विकसित भएन, हाम्रो देशमा चाहिँ नि भने जस्तो न्याय, भने जस्तो सुरक्षा भएन, के को कारणले भएन? ल भन्नु त एकजनाले, ल एकजनाले भनिदिनु मलाई हात उठाएर, के को कारणले भएन? ओ हो, अब यहाँ ठ्याक्क, ल ल अब एकछिन, अब ठ्याक्क ठ्याक्क म आएँ है, कुरा ठ्याक्क आयो। अब हो, सबै मान्छेले भ्रष्टाचारको कारणले भन्छ है। अब एकछिन ल, अब एकछिन म बोल्छु, मैले उत्तर पाइहालेँ। तपाईँहरूले भन्न चाहेको कुरा के छ भने भ्रष्टाचारले गर्दा देश बिग्रियो भन्नुभयो होइन? त्यसो भएको कारणले राम्रो बुझौँ है। अब कुरामा आइपुगेँ म, अब कुरामा आइपुगेँ, ठ्याक्कै मैले भन्न खोजेको कुरामा म आइपुग्न आँटेँ। अब ध्यान दिनु होला, भ्रष्टाचारले गर्दाखेरि यो देश बनेन। हाम्रो तपाईँको चाहिँ नि होइन, युवा अहिले हजारौँको सङ्ख्यामा दैनिक बाहिर जानु परेको छ, देश विकास भएन, नानीहरूको भविष्य सुनिश्चित भएन। त्यसो भएको कारणले अब आउने नेतृत्व, देशको नेतृत्व भ्रष्टाचार नगर्ने नेतृत्व तपाईँलाई चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? हर्क साम्पाङ मात्रै यस्तो एउटा व्यक्ति हो जसले, हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हो जसले साल्पा सिलिचुङमा गएर कसम खाएर आएको छ, एक रुपियाँ भ्रष्टाचार गरेको मेरो मुखमा परेको दिन त्यही पल मेरो मरण होस् भनेर निस्केको छ है। पाथी भरामा गएर कसम खाएको छ है, भाकेर कसम खाएको छ, पशुपतिनाथ भाकेर कसम खाएको छ, स्वयम्भू भाकेर कसम खाएको छ, तर म बाहेक अरूले खाएको छैन है, खाएको छैन, भनेको छैन उनीहरूले त्यो है। हर्क साम्पाङलाई तपाईँहरूले चुनाव दिए, भोट दिएर 3.5 वर्ष कार्यकाल मैले चाहिँ त्यहाँ गरेँ, एक रुपियाँ भ्रष्टाचार मैले गरिनँ है। यतिखेर भइराखेको छ, छातीमा हात राखेर हातमा साक्षी राखेर भन्छु। त्यस्तो मान्छेलाई यो देशको नेतृत्व तपाईँहरूले बनाउने कि नबनाउने है? यो प्रश्न मैले यहाँ तपाईँहरूलाई मात्रै सोधेको छैन, मिडिया मार्फत सारा नेपालीलाई सोधिरहेको छु है। भ्रष्टाचारको कारणले नै देश बिग्रियो भनेर सबै नेपालीले भनिरहेछ यहाँ है। धेरै पढेकोले पनि भनेको छ, साधारण लेखपढ गरेकोले पनि भनेको छ, पढ्दै नपढेकोले पनि त्यही भनिरहेछ। भनिसकेपछि अब भ्रष्टाचार नगर्ने नेतृत्व चाहिन्छ भने त्यो नगर्ने नेतृत्व नै हर्क साम्पाङ हो।
तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मेयर हर्क साम्पाङज्यूले किन माटोमा दिनुपर्छ, केका लागि दिनुपर्छ, यो कुरोमा विस्तृत रूपमा हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले नै भन्ने हुनेछ। त्यसैले धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी माटोमय बनेका छौँ, अब हामी माटोमय बनेको छौँ। नेपाललाई विकास गर्न एक मात्र पार्टी भनेको अब श्रम संस्कृति पार्टी भनेको छ। यो भनेको हाम्रो माटोबाट उत्पन्न भएको पार्टी हो। हामी भनेको भुइँ मान्छे हो। हामी श्रम गरेर नेपाललाई विश्वास, श्रम गरेर नेपाललाई चाहिँ विकसित देश बनाउने हाम्रो अठोट छ। र हाम्रो केन्द्रीय अध्यक्षज्यू हामी सबैलाई थाहा छ, उहाँ हरेक श्रमबाट नै हामीलाई धरानको लगभग हामी 3 वर्षको अवधिमा हर्क साम्पाङज्यूले गर्नुभएको धरानलाई विकास गर्नुभएको हामीलाई थाहा छ कि छैन? हामीलाई यहाँ के अरे श्रमदानबाट यो माथि के अरे बगरकोट पुल बचाएका हो कि होइन? हो। अब नेपालभरि नै यसरी नै हामी विकास निर्माणको हामी काँचुली फेर्नेछौँ। विकास निर्माणको श्रमदानबाट नेपाललाई विकसित देश बनाउनेछ भन्ने अठोट राख्दै अब हामी श्रम संस्कृति पार्टीमा होमिनेछौँ, होइन त?
हेलो हेलो,
ल अब हाम्रो केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व मेयर हर्क साम्पाङज्यूले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ है त। Are you ready?
हाम्रो एकछिन एकजना तिमीले नै गर, तिमीले खिच ल, आउँछ नि खिच्न होइन? तिमीलाई खिच्न आउँछ नि? नसुन्नु ल, एकछिन यताबाट गर, खिच्न आउँछ नि? ल ल ल सानो कुरा राखेर हामी जान्छौँ, सानो कुरा राखेर जान्छौँ सबैजना। होइन होइन, एकछिन त्यो यता र उता गरेर तेर्सो भए पनि ठाडै भए पनि हुन्छ। ल सानो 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 कुरा, तर यस्तो यस्तो नगरिराख्नु है। ल धन्यवाद छ सबैजनालाई। म सानो एउटा कुरा राखिराखेर घर हामी जान्छौँ। तपाईँहरू पनि सुत्ने बेला, सुत्ने भन्दा पनि भात पकाउने बेला होला। ल एकछिन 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 ध्यान दिएर सुन्नु है त। एक दुईवटा कुरा गर्छु, ध्यान दिएन भने कुरा बुझिँदैन, कुरा बुझिँदैन। त्यसो भएको कारणले ध्यान दिनु होला। सबैभन्दा पहिला म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँहरू सबै मिलेर मलाई पहिला काम गर्ने मौका पनि दिनुभयो। हर्क साम्पाङको जन्म गराउने मान्छेहरू तपाईँहरू है। मलाई नगरपिता भन्नुहुन्थ्यो, तर नगरपिताको मातापिता चाहिँ धराने मतदाताहरू हुनुहुन्थ्यो। त्यसो भएको कारणले मलाई काम गर्ने मौका दिने तपाईँहरू हुनुहुन्थ्यो, जसको कारणले मैले काम गरेँ र म कस्तो काम गर्न सक्दो रहेछु भन्ने मेरो परिचय मैले दिन सकेँ। देशमा हामीले नचाहेर पनि आन्दोलन भयो जेनजीको, माथि सरकारमा छैन मान्छे कोही पनि। त्यसो भएको कारणले एउटा नयाँ सरकार बनाउनको लागि यो फागुन 21 गते चुनाव हुँदैछ। त्यसको चुनाव चिन्ह होइन के हो त हर्क साम्पाङको चुनाव चिन्ह भनेर मैले चुनाव चिन्ह होइन, एकछिन एकछिन चुनाव चिन्ह एकछिन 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 नबोलिदिनु, भरे बोलौँ, ध्यान दिनुपर्छ। मैले चुनाव चिन्ह देखाउनको लागि पनि आएको हो। हुन त नदेखाउँदा पनि हुन्छ, मलाई थाहा छ, तपाईँहरूले मलाई भोट दिनुहुन्छ मलाई थाहा छ, तर पनि मेरो काम मैले गर्नुपर्छ है। मैले बिहानदेखि बेलुकासम्म यत्रो घर दैलो नगर्दा पनि हुन्छ, मलाई थाहा छ, तपाईँहरूले मलाई चिन्नु भएको छ, किनभने काम गर्ने मान्छेलाई चिन्छ धराने जनताले। म गफ गरेर होइन मैले मेरो कार्यकाल बिताएको मान्छे होइन है। कठोर परिश्रम गर्ने, श्रमको अभियान चलाउने, श्रमदानको अभियान चलाएर विश्व कृतिमान वर्ल्ड रेकर्ड राख्ने मेयर पनि हो म। त्यसमा तपाईँहरूले मलाई होइन सीमित सहयोगहरू गर्नुभएको छ, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। त्यसो भएको कारणले तपाईँहरूले मलाई चिन्नु भएको छ, मैले मेरो परिचय दिइराख्नु पर्दैन, तथापि मैले यहाँहरूलाई जानकारी गराउनको लागि आएको होइन। अब मेरो घर दैलो मैले गर्न भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरा हो। अब थोरै पुरै छैन, हेर्दा मात्रै धरान सानो देखिन्छ, स्कुटी टेम्पू बाइकमा कुद्दाखेरि, तर हिँड्दै हिँड्दै मान्छेलाई भेट्दै गफ गर्दै प्रत्येक घरमा गफ गर्दै जाँदाखेरि थुप्रो घरहरू होइन तपाईँको चाहिँ नि महिनौ लाग्न सक्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको घर दैलोमा आउने कोसिस गर्छु, तथापि तपाईँहरूलाई मैले घर दैलो घरमा आएर भेटिनँ भने पनि तपाईँहरूले चुनाव चिन्ह माटोलाई बिर्सिनु हुँदैन है। चुनाव चिन्ह माटो कस्तो माटो चुनाव चिन्ह यो के हो, गर्नु खोजेको के हो भन्दाखेरि हामीले यो देशमा हाम्रा नानीहरूको भविष्य हामीले चाहिँ यो देशमा सुनिश्चित गर्नुपर्छ है। हामी सबैजना हामी विदेश गएका छौँ, गएको छैन भने कोही युवा जानु आँटेको अवस्था छ, कोहीले जानुको लागि झोला किनिसकेको होला है, कोही छुट्टीमा आएको होला, अहिले छुट्टीमा आएर छुट्टी सकिन आँटेको होला यहाँ कतिको होइन, कतिको श्रीमान बाहिर होला, कतिको श्रीमती बाहिर होला होइन, कतिको श्रीमान श्रीमती दुइटै बाहिर होला, केटाकेटी काका मामासँग बसिरहेको होला है। यो खालको स्थिति हाम्रो देशमा होइन, हाम्रो देशमा हाम्रो भविष्य नभएको स्थिति हो यो। त्यसले गर्दाखेरि हाम्रा यस्ता नानीहरूलाई हामीले पढाउँछौँ, हुर्काउँछौँ होइन, सकि नसकी फी तिर्छौँ, तर उनीहरूको भविष्य यो देशमा छैन। यही देशमा हाम्रो भविष्य बनाउनका लागि सुरुवात गर्नुपर्ने भयो। कुनै न कुनै मान्छेले कुनै न कुनै मितिमा कुनै न कुनै तरिकाले ध्यान दिनु, ध्यान दिनु, ध्यान दिनु, ध्यान दिनु, कुनै न ध्यान दिनु दिदी, ध्यान दिनु हजुर, कुनै न कुनै तरिकाले हामीले सुरुवात गर्नु नै पर्नेछ। त्यसले गर्दाखेरि यो श्रम संस्कृति भनेको एउटा पार्टी मात्रै नभएर है, एउटा चुनाव मात्रै लड्न खोज्ने तपाईँको चाहिँ त्यो खालको मात्रै कुरा नभएर देशलाई बदल्ने एउटा चाहिँ सङ्कल्पका साथ अगाडि आएको शक्ति पनि हो। म धेरै कुरा राख्न चाहन्न, तपाईँहरूले मलाई एकछिन एकछिन हजुर, तपाईँहरूले मलाई मौका दिनुपर्छ होइन, नेपाली जनताले हामीलाई मौका दिनुपर्छ। म मिडिया मार्फत बारम्बार भनिरहेको छु, म पश्चिम आउन भ्याउँदिनँ होला है, देशभर कुद्न भ्याउँदिनँ होला, छोटो समय छ, तर पनि तपाईँहरूले माटो चुनाव चिन्हलाई भोट हाल्नुपर्छ। यो देशको भविष्य यदि राम्रो बनाउने हो भने, होइन भने विदेशीले खेल्ने, विदेशीको मैदान बनाउने हो भने त मेरो भन्नु केही पनि छैन है। भ्रष्टाचार अन्याय अत्याचारलाई यथावत राखिरहने हो भने त मेरो भन्नु केही पनि छैन। तर यो देशमा सुशासन होस् भन्ने यदि लाग्छ भने चाहिँ श्रम संस्कृतिलाई भोट हाल्नुपर्छ। हर्क साम्पाङ कस्तो मान्छे हो? तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, हाम्रो देश विकसित भएन, हाम्रो देशमा चाहिँ नि भने जस्तो न्याय, भने जस्तो सुरक्षा भएन, के को कारणले भएन? ल भन्नु त एकजनाले, ल एकजनाले भनिदिनु मलाई हात उठाएर, के को कारणले भएन? ओ हो, अब यहाँ ठ्याक्क, ल ल अब एकछिन, अब ठ्याक्क ठ्याक्क म आएँ है, कुरा ठ्याक्क आयो। अब हो, सबै मान्छेले भ्रष्टाचारको कारणले भन्छ है। अब एकछिन ल, अब एकछिन म बोल्छु, मैले उत्तर पाइहालेँ। तपाईँहरूले भन्न चाहेको कुरा के छ भने भ्रष्टाचारले गर्दा देश बिग्रियो भन्नुभयो होइन? त्यसो भएको कारणले राम्रो बुझौँ है। अब कुरामा आइपुगेँ म, अब कुरामा आइपुगेँ, ठ्याक्कै मैले भन्न खोजेको कुरामा म आइपुग्न आँटेँ। अब ध्यान दिनु होला, भ्रष्टाचारले गर्दाखेरि यो देश बनेन। हाम्रो तपाईँको चाहिँ नि होइन, युवा अहिले हजारौँको सङ्ख्यामा दैनिक बाहिर जानु परेको छ, देश विकास भएन, नानीहरूको भविष्य सुनिश्चित भएन। त्यसो भएको कारणले अब आउने नेतृत्व, देशको नेतृत्व भ्रष्टाचार नगर्ने नेतृत्व तपाईँलाई चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? हर्क साम्पाङ मात्रै यस्तो एउटा व्यक्ति हो जसले, हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हो जसले साल्पा सिलिचुङमा गएर कसम खाएर आएको छ, एक रुपियाँ भ्रष्टाचार गरेको मेरो मुखमा परेको दिन त्यही पल मेरो मरण होस् भनेर निस्केको छ है। पाथी भरामा गएर कसम खाएको छ है, भाकेर कसम खाएको छ, पशुपतिनाथ भाकेर कसम खाएको छ, स्वयम्भू भाकेर कसम खाएको छ, तर म बाहेक अरूले खाएको छैन है, खाएको छैन, भनेको छैन उनीहरूले त्यो है। हर्क साम्पाङलाई तपाईँहरूले चुनाव दिए, भोट दिएर 3.5 वर्ष कार्यकाल मैले चाहिँ त्यहाँ गरेँ, एक रुपियाँ भ्रष्टाचार मैले गरिनँ है। यतिखेर भइराखेको छ, छातीमा हात राखेर हातमा साक्षी राखेर भन्छु। त्यस्तो मान्छेलाई यो देशको नेतृत्व तपाईँहरूले बनाउने कि नबनाउने है? यो प्रश्न मैले यहाँ तपाईँहरूलाई मात्रै सोधेको छैन, मिडिया मार्फत सारा नेपालीलाई सोधिरहेको छु है। भ्रष्टाचारको कारणले नै देश बिग्रियो भनेर सबै नेपालीले भनिरहेछ यहाँ है। धेरै पढेकोले पनि भनेको छ, साधारण लेखपढ गरेकोले पनि भनेको छ, पढ्दै नपढेकोले पनि त्यही भनिरहेछ। भनिसकेपछि अब भ्रष्टाचार नगर्ने नेतृत्व चाहिन्छ भने त्यो नगर्ने नेतृत्व नै हर्क साम्पाङ हो। त्यसो भएको हुनाले हामीले पूर्वदेखि पश्चिमसम्म उठाएका माटो चुनाव चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई भोट हाल्नुपर्छ। ताप्लेजुङको उम्मेद्वारलाई भोट हाल्नु भनेको पनि हर्क साम्पाङलाई भोट हाल्नु हो है। पाँचथरको उम्मेद्वारलाई भोट हाल्नु भनेको पनि हर्क साम्पाङलाई भोट हाल्नु हो। भोजपुरमा उठेको उम्मेद्वारलाई भोट हाल्नु भनेको पनि हर्क साम्पाङलाई भोट हाल्नु भयो। देशभर उठेका तपाईँको चाहिँ माटोधारी माटोधारक तपाईँको उम्मेद्वारलाई भोट हाल्नु भनेको हर्क साम्पाङलाई भोट हाल्नु। हर्क साम्पाङलाई तपाईँहरूले भोट भ्रष्टाचार गर्दैन यो मान्छे होइन, पिरो चाहिँ पिरो बोल्छ तर भ्रष्टाचार गर्दैन भनेर तपाईँहरूले चिनेको होला होइन? हो, यदि त्यसो हो भने नेपालको सबैभन्दा ठुलो समस्या भ्रष्टाचारको जरा कसैले उखाल्छ भने त्यो उखाल्ने मान्छे तपाईँको अगाडि उभिएर बोलिरहेको छ यतिखेर है। त्यो हर्क साम्पाङलाई जिताउने हो भने हर्क साम्पाङको पार्टी श्रम संस्कृतिले एकछिन दिदी, एकछिन दिदी, श्रम संस्कृति पार्टीले तपाईँको छैन के अरे सरकार गठन गरोस् भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा मिडिया मार्फत भन्दैछु, सबै नेपालीले भोट हाल्नुपर्छ। भोट हाल्नु होइन, भोट खन्याउनुपर्छ त्यहाँ, भोट ओइराउनुपर्छ त्यहाँ है। यो देशको तपाईँको चाहिँ नि रक्षा गर्ने, यो देशको उन्नति गर्ने हो भने धेरै लामो भाषण म यहाँ गर्न चाहन्न, गर्नु पर्दाखेरि एक वर्षसम्म पनि गर्न सकिन्छ, केही छैन, तर गर्न चाहन्न। यदि इमान्दार नेतृत्व यो देशलाई चाहिएको भने चुनाव चिन्ह माटो श्रम संस्कृति हर्क साम्पाङ है। म तपाईँहरूलाई एउटा कुरा फेरि भन्छु, अहिले थुप्रै पार्टीका मान्छेहरू यहाँ उठेका छन्, भोट माग्न आइराखेका छन्। सूर्यमा भोट हाल्नु भनेको केपी ओलीलाई प्रधानमन्त्री बनाउनु हो है। केपी ओलीले के गर्छ होला र अब? कतिचोटि प्रधानमन्त्री भइसक्यो होइन, रिटायर हुने बेलामा के गर्छ होला र? अस्ति तपाईँको छैन यो तपाईँको जेनजीको आन्दोलन हुनुभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री थियो होइन। फेरि अर्को आन्दोलन निम्त्याउने हामीले केही पनि गर्दैन। सूर्यमा भोट हालेर कामै छैन। रुखमा भोट हाल्नु भनेको कसलाई हाल्नु हो? शेरबहादुर देउपा हुँदै थियो, अहिले चाहिँ गगन थापालाई हाल्नु, के अरे तपाईँको चाहिँ भोट हाल्नु हो, प्रधानमन्त्री बनाउनु। गगन थापाले के गर्न सक्छ? एकछिन दिदी एकछिन, एमसिसीबाट 55 अर्ब आयो, बिआरआईबाट तपाईँको 70 अर्ब चिनबाट ल्याउँ, भारतलाई फेरि माग्नु जाउँ भनेर त्यसले देशलाई माग्ने बनाउने भिजन बाहेक उसको भिजन केही पनि छैन। एमसिसीको दलाल हो है। तारामा भोट हाल्नु भनेको के हो त भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाउनु। प्रचण्डलाई प्रधानमन्त्री बनाएर पनि के हुन्छ र? कतिचोटि प्रधान भइसक्यो भए भएन है। त्यस्तो मान्छे जसले चाहिँ यो देशमा जातीय राज्यहरू दिने भनेर दुनियाँभर सत्ताको लागि जे पनि बोल्ने है, त्यस्तो खालको मान्छेलाई दिएर जसको कारणले गर्दाखेरि 17,000 मान्छे मऱ्यो, के के परिवर्तन भयो भनेर ठोकुवा चाहिँ गर्छन् गर्न चाहिँ, तर ती मान्छेहरूले भ्रष्टाचार गर्यो भनेर चाहिँ कति अर्ब भ्रष्टाचार गर्यो त बाबुराम भट्टराईले भन्यो त्यहाँ बुढा के अरे बुढी गण्डकी त्यो प्रोजेक्टमा है, बाबुराम भट्टराईको कुरा काट्न सक्दै सकेन। त्यस्तो भ्रष्टाचारीलाई फेरि तपाईँको छैन प्रधानमन्त्री बनाएर के हुन्छ? हुन्छ तपाईँहरूको केटाकेटीको भविष्य बन्छ? अब अहिले आएको छ फेरि अर्को घन्टी हल्लाएर हिँड्ने पार्टी होइन, उसको प्रधानमन्त्री चाहिँ रवि लामिछाने बन्ने कि बालेन बन्ने भन्ने थाहा छैन, बालेनलाई प्रधानमन्त्री बनाउने भन्छ है। बालेन भन्ने मान्छे कस्तो मान्छे हो तपाईँहरूलाई थाहा छ? यतातिर सबै तपाईँको छैन अहिले नि बस्ती होला है, सुकुम्बासीलाई हेरि नसक्ने है, गरिबलाई हेरि नसक्ने, मकै पोलेर ए दिदी ए दिदी भरे एकछिन म माइक दिन्छु ल है, सुन्नु है राम्रोसँग। गरिबले तपाईँको छैन एउटा सानो मकै पोलेर गुजारा गर्दैछ भने उसलाई खेदाइहाल्ने, गरिबलाई हेरि नसक्ने है। सिंहदरबार जलाउने टिम हो त्यो, सिधै कुरा सबैले भनिरहेछ, बुझेको कुरा हो। त्यो खालको खतरनाक मान्छेलाई देशको प्रधानमन्त्री बनाएर हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माटोमा खुरुक्क भोट हाल्नुपर्छ है, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। म चाहिँ त्यसो भन्छु है, के को त के भन्नुहुन्छ तपाईँहरू होइन? हर्क साम्पाङ त त्यस्तो त होइन होला नि त है। अब राम्रो राम्रो ध्यान दिउँ, राम्रो ध्यान दिउँ है। अब हर्क साम्पाङ कस्तो क्यारेक्टर हो त भन्दाखेरि धराने जनताको पानीको पाइप जल्दाखेरि जङ्गलमै बास बसेर आगो निभाउँछ। कोही मान्छेले त्यसो गर्यो संसारमा? त्यत्रो धेरै गर्यो संसारमा? गर्यो? गरेन। यहीँ तपाईँहरूको पुल होइन, तपाईँको यो मसाने खोला, त्यो पुल मुनि तपाईँको चाहिँ नि पसेर मैले गिटी सोरेको तपाईँलाई याद छ कि छैन है? त्यहाँ तलसम्म झरेर तपाईँहरूको सेवा गर्ने मान्छे हो म है। यस्तो मन भएको मान्छे हो देशको प्रधानमन्त्री बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? गरिबको दिन फर्कनका लागि, निमुखाको दिन फर्कनका लागि त्यो खालको मन भएको मान्छे हुनु पर्यो क्या। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि यसपालि न तपाईँहरूले सूर्यमा भोट हाल्नुपर्छ, न तपाईँले रुखमा भोट हाल्नुपर्छ, न तपाईँले चाहिँ नि होइन घन्टी र के जति तारामा हाल्नुपर्छ, हलोमा हाल्नुपर्छ, त तपाईँले अन्जुलीमा रहेको माटोमा भोट हाल्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यदि तपाईँ यो देशमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यसमा भोट हाल्नुहोस्। मैले सुनेको छु थुप्रै मान्छे पैसा बाँड्न पनि कुदिराखेको छ अरे भन्ने सुनेको छु है। यता सुन्नुहोस्, मान्छेले मेहनत गरेको कमाएको पैसा बाँड्दैन, बाँड्न सक्दैन। जो मान्छेले देश बेचेको पैसा राखेको छ कोठाको कोठा, जो मान्छेले तपाईँको चाहिँ पुल बनाउने पैसा गोजीमा हालेको छ, बाटो बनाउने पैसा गोजीमा हालेको छ, जो मान्छेले तस्करी गरेको छ, कालो धन जसले राखेको छ त्यो कालो धन राख्ने मान्छेले बाँड्ने हो। त्यो कालो धन, त्यो ब्लड मनी है, त्यो ब्ल्याक मनी, त्यो कालो धन है, त्यो कसैको रगतबाट तपाईँको चाहिँ आँसुबाट तपाईँको चाहिँ खोसेर लिएको कालो धन यदि तपाईँहरूले पक्रेर खानुभयो भने तपाईँलाई पाप लाग्छ, तपाईँको नानीहरूको है, तपाईँलाई तपाईँको देशको पाप लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, यो माइकबाट पनि मिडिया मार्फत पनि म चाहिँ खबरदारी गर्न चाहन्छु नेपालीलाई, कसैले त्यस्तो कालो धन बाँड्न आउँछ भने त्यो लिने होइन हामी है, हुँदैन हामीले। त्यो कालो धनको खेल भइराखेकै कारणले गर्दाखेरि प्रत्येक चुनावमा मासु भात खुवाउने, भोट किन्ने, देश बेच्दै बस्ने है, फेरि त्यही गरिरहने, फेरि त्यही गरिरहने। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले भाषण सुन्दै आएको 70 वर्ष भइसक्यो, खोइ त देश बनेको। यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई खबरदारी पनि गर्न चाहन्छु, सावधान बन्न पनि म अनुरोध गर्न चाहन्छु, साथै चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला पनि म भन्न चाहन्छु है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है। आहा, हाम्रो दिदी पनि रमाइलो के त, एकछिनमा बोल्नु न है, सुन्नु है राम्रोसँग। यदि तपाईँहरूले है चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो, हर्क साम्पाङ लगायतको नै हर्क साम्पाङको टिमलाई नेपालभरिबाट जिताउनु भयो भने है हामी एउटा आमूल परिवर्तन ल्याउँछौँ। हर्क साम्पाङ आफैमा एउटा जागरण हो है। म नै त्यो व्यक्ति हो जसले धरानलाई राजनीतिक रूपमा उठायो पनि क्या। हिजो एक्लो थिएँ, अहिले त थुप्रो हुनुहुन्छ होइन, थामी नसक्नु भिड, म मान्छे नै चिन्दिनँ, त्यहाँ एउटा जुलुस जस्तो हुन्छ। पहिला एक्लै आएर कराउँथेँ होइन। हो, राजनीतिक हिसाबमा धरानमा तपाईँको चाहिँ राजनीतिक जागरण, सामाजिक जागरण ल्याउने मान्छे हो म है। कुरा बुझ्नुभयो नि? नेपालमा श्रमको अभियान चलाउने मान्छे हुँ म। आज तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म श्रमदाताहरू लाखौँको सङ्ख्यामा काम गरिरहेका छन्। कोहीले खोला सफा गरिरहेका छ, कोहीले बाटो बनाइरहेको छ, कोहीले के कोहीले के, सारा तपाईँको चाहिँ होइन यो देश बनाउनुपर्छ भन्ने कुरा लागेका छ। त्यसको बिउ हो म, त्यो बिउ रोप्ने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई भोट दिनुपर्छ। म जितेर जानु भनेको होइन यो देशमा तपाईँको चाहिँ श्रम संस्कृतिको सरकार बन्नु भनेको तपाईँहरूको नानीहरूको दिन फर्किनु हो, गरिब दुखीको दिन फर्किनु हो, किसान मजदुरको दिन फर्किनु हो। यदि तर तपाईँहरूले फेरि गल्ती गर्नुभयो भने होइन, मैले भनिरहेको छु, मैले फेरि एकचोटि भन्छु, धरानमा सूर्यलाई भोट दिएर पठाउनु भयो भने के अरे तपाईँको सुनसरी एकले त्यो एक थान सांसद मात्रै हो, कुनामा गएर ढ्याप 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 गर्छ, केपी ओलीलाई भोट दिन्छ है। मनोज भट्टराईलाई तपाईँको तारालाई जिताएर पठाउनु भयो भने उसले पनि कुनामा बसेर ढ्याप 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 गर्छ, प्रचण्डलाई भोट हाल्छ है। सुजिन्द्र गोले रुखलाई तपाईँले चाहिँ भोट हाल्नुभयो भने उसले पनि कुनामा बसेर ढ्याप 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 गर्छ, गगन थापालाई भोट हाल्छ। सरिन तामाङ उसलाई जिताएर पठाउनु भयो भने, घन्टीलाई जिताएर पठाउनु भयो भने त्यसले पनि कुनामा बसेर ढ्याप ढ्याप गर्छ, एक थान सांसद हो, उसले बालेन शाहलाई हाल्छ कि रवि लामिछानेलाई हाल्छ। तर हर्क साम्पाङ त्यो क्यान्डिडेट हो जसलाई तपाईँले जिताएर पठाइसकेपछि ऊ आफै प्रधानमन्त्रीको उम्मेदवार हो, किनभने श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष हुँ म। त्यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ है। म जे गर्न सक्छु उहाँहरूले गर्न सक्नुहुन्न, लेखेरै दिन्छु म। 3.5 वर्षमा मैले तपाईँको सारा संसारले चिन्ने गरी धरानलाई चिनाइदिएँ होइन है। हरेक ठाउँमा जान्छु, डोकोका डोको तपाईँको चाहिँ माला लिएर मान्छेहरूले मलाई स्वागत गर्नुहुन्छ, त्यो हरेक मालामा तपाईँहरूको अधिकार छ। कुरा बुझ्नुभयो नि? हरेक त्यो माला जुन माला मलाई पोखरामा लगाइदिन्छ, सुर्खेतमा लगाइदिन्छ, तपाईँको ताप्लेजुङमा लगाइदिन्छ, नेपालभर लगाइदिन्छ नि, त्यो हरेक सम्मानमा धराने जनताको अधिकार छ, किनभने तपाईँहरूले मलाई चान्स दिएको हो नि त, हो कि होइन है? धरानलाई मैले धरानको साखलाई कहाँदेखि कहाँ पुर्याइदिएँ है, यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। हिजोको धरान र हर्क साम्पाङ आएपछिको धरानमा फरक छ है। आज हेर्नुहोस्, धरानमा मान्छे पहिला चाहिँ तपाईँको 500 जना आउँथ्यो भने अहिले तपाईँको 5000 10,000 आउँछ मान्छे दैनिक। हाम्रो पार्क हेर्नलाई मात्रै पनि आउँछ है। हर्क साम्पाङको इन्टरभ्यू नै लिउँ न त भनेर पनि तपाईँको आइरहेको हुन्छ राष्ट्रिय पत्रकारहरू। पहिला कोही आउँथ्यो यहाँ? कुनै पत्रकार आउँथ्यो है? त्यो हिसाबले धरानको साख उठाउनका लागि पनि मैले योगदान गरेको छु। ती सारा कुराहरू है, अब त्यो सारा कुराहरूलाई मूल्याङ्कन गर्ने दिन आयो। तपाईँले मूल्याङ्कन गर्नुभयो भने होइन, मैले अघि भने परिवर्तन हामी ल्याउँछौँ, अब गर्नु भएन भने मैले भन्नु केही पनि छैन। फेरि मेरो गिटार छँदैछ, गिटार बजाउँदै बस्छु होइन, म त खुसी नै हुन्छु। हेर्नुहोस्, म त दुखी कहिले पनि हुँदिनँ है। अँध्यारो होस् या उज्यालो होस्, दुःख होस् या सुख होस्, भिरमा हौँ या समतलमा होइन, हिमालमा हौँ या तपाईँको चाहिँ तल एकदम खप्तडमा, म सधैँभरि एउटा सरल रेखामा बगिरहने मान्छे हुँ है। धेरै मान्छेले दुःख दिएँ भन्दो हो, के गरे मुद्दा हाल्छ है, कतै विचलित हुन्छ कि, मलाई केहीले पनि छुँदैन है। ज्वालामुखीमा पाकेर निस्केको एउटा हिराको टुक्रा जस्तो हो म। मलाई आगोमा फाल्नुहोस् या तपाईँको चाहिँ हिलोमा गाड्नुहोस्, केही पनि हुँदैन, म निस्किन्छु, जस्तो थियो त्यस्तै निस्किन्छु, मलाई फरक पर्दैन। फरक पर्छ त भोलि तपाईँहरूलाई पर्न सक्छ है। त्यसो भएको कारणले गर्दाखेरि देश बनोस् भन्ने यदि हामी सबैलाई लाग्छ भने चुनाव चिन्ह माटोको विकल्प नरहेको कुरा म जानकारी गराउन चाहन्छु। यो बेलुकाको पख छ, त्यसले गर्दा धेरै लामो बोल्न चाहिनँ। यो भेला जम्मा गर्नको लागि सहयोग गर्नुहुने हाम्रा मणिजी, हाम्रा चाहिने कविजी लगायतका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै, हामी सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै यहाँहरू समक्षबाट हामी बिदा हुन्छौँ। राम्रोसँग बस्नुहोला है, मिठो मसिनो खानुहोला। मिठो मानेर खानुपर्छ, नमिठै भए पनि होइन है। म नमिठै भए पनि हो त, म यस्तैमा भए पनि तपाईँको बसिरहेको छु है। म त मखमलको सोफामा बसेको छु भन्ने अनुभव गर्छु, भुइँमै बसेर होइन आश्रा आराम गरिरहेको हुन्छ भने जस्तो हामी जे जस्तै ठाउँमा भए पनि हामी आफै खुसी हुन सक्नुपर्छ, सिक्नुपर्छ, मिलेर बस्नुहोस्, झगडा नगर्नुहोस् है। यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्, जय माटो, जय देश।